नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै काठमाडौँ महानगरपालिकाले स्थानीय भाषाको संरक्षण गर्नको लागि काठमाडौँ महानगरपालिका मातहत रहेका सामुदायिक विद्यालयहरूमा स्थानीय भाषा अर्थात् नेपाल भाषाको शिक्षण सुरुवात गर्ने निर्णय पनि गरिसकेको छ र पाठ्यक्रम तयार पनि गरिसकेको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले भाषा शिक्षकहरूको प्रशिक्षणका लागि प्रशिक्षक तालिम सम्पन्न गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले नेपाल भाषा प्रशिक्षण सहायक प्रशिक्षक तालिम सम्पन्न गरेको छ। 30 जना नेपाल भाषा प्रशिक्षण सहायक प्रशिक्षकहरूलाई फागुन 16 गतेदेखि 18 गतेसम्म वडा नम्बर 22 स्थित नेपाल आदर्श माध्यमिक विद्यालयमा तालिम प्रदान गरिएको थियो। आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले तालिमको उद्घाटन गर्नुभएको थियो। तालिमको शुभारम्भ गर्नुहुँदै प्रमुख शाक्यले काठमाडौँको सम्पदा संरक्षण गर्ने क्रममा यहाँको स्थानीय भाषा नेपाल भाषामै स्थानीय पाठ्यक्रम पठन पाठन गर्न लागि बताउनुभयो। महानगरपालिकाले गरेको संस्थागत निर्णयलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सबैको सहयोग आवश्यक रहेको बताउनुहुँदै प्रमुख शाक्यले पाठ्यक्रम सुधारको लागि सबैको सुझावलाई आत्मसात गरी नीतिगत निर्णय लिइने प्रतिबद्धता जनाउनुभयो।
कार्यपालिका नं सर्वसम्मत, नगरसभा नं सर्वसम्मत, 32 जना अध्यक्षतय् नं सर्वसम्मत, बाँकी दु प्यम्ह, हरेक वडा दुपिं प्यम्ह सदस्यत, च्याम्ह कार्यपालिका सदस्यतय् नं सर्वसम्मत निर्णय खः। उकिं थ्व संस्थागत निर्णय जूगुलिं मेयरया जक मखु, संस्थागत रूपं हे थुइत स्वीकार याये धुंकूगु जुइ, थन समस्या वइ मखु धकाः झीसं थुइके माल। झीसं चिन्ता कायेगु धइगु चाहिँ नि थ्व व्यवहारय् सफल जुइ फइ ला कि मफइ? झीसं लागू याये धुंकाः ब्वंकीपिं व ब्वनीपिन्त व्यवस्थित याये फइ ला कि मफइ?
नेपाल भाषाको माध्यमबाट स्थानीय पाठ्यक्रम पठन पाठन सुरुवात हुनु नेपाल भाषा आन्दोलनका अभियन्ताहरूको लागि उपलब्धिमूलक भएको वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जनको भनाइ थियो। नेपाल भाषाका अभियन्ताहरूले दशकौंदेखि उठाइरहेको मागको सम्बोधन भएको बताउनुहुँदै अध्यक्ष महर्जनले यसको संरक्षणको लागि अन्य समुदायका मानिसहरू पनि लागि पर्नुपर्नेमा जोड दिनुभयो।
थौंया थ्व घडी, थ्व उपलब्धि दिं खुन्हु, थ्व झीगु लसताया दिं खः। झीसं दशकौं न्ह्यःनिसें गु आन्दोलन याना, व आन्दोलनया छगू न्हू उपलब्धि कायम जूगु दु। उकियात थन तक थ्यंकेत ग्वाहालि यानादीम्ह झी मेयर भाजु विद्यासुन्दर शाक्ययात सुभाय् बीत जि थन दनाच्वंगु थें तयाच्वंगु दु।
तालिमको समापन गर्नुहुँदै शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले 3 दिनको तालिम उपलब्धिमूलक हुने अपेक्षा गरिएको बताउनुभयो।
यो 3 दिनको यो जुन तालिम छ, तपाईंलाई प्रशिक्षक उत्पादन गरेको हामीले, यो सफल भयो होला भन्ने मैले अपेक्षा गरेको छु, किनकि आजको प्रस्तुति हेर्दाखेरि, सुरुको दिनको यहाँहरूको उत्साह हेर्दाखेरि, यो सबै देखेर पक्कै पनि यहाँहरूले धेरै सिक्नु भएको छ।
कार्यक्रममा नेवाः सेनामी दबूका सचिव वरुण प्रसाद वैद्य र उपाध्यक्ष कृष्ण भक्त मानन्धरले कक्षा 1 देखि 8 सम्म मात्र नभई यो पाठ्यक्रम माध्यमिक तहसम्म अनिवार्य रूपमा लागू गर्नेतर्फ महानगरपालिकाले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
एकाडेमिक ख्यलय् धायेमाल, लगे जुयाच्वनागुलिं वय्कःयात एकाडेमिकली हे झीसं न्ह्यागु स्थितिइ नं, न्ह्यागु चिजय् नं झीसं वय्कःयात ग्वाहालि यायेमाः। झीसं थ्व ग्वाहालि यायेगु लागि न्हापांगु पलाः हे झीसं आःयात पाठ्यक्रम दय्काः अन वनाः पाठ्यसफू वइच्वंगु क्रमय् दु। अले थ्व प्रशिक्षक तालिम, प्रशिक्षण सहायकपिन्त चाहिँ आः प्रशिक्षण बीगु लागि थौं थन झीसं प्रशिक्षकपिनिगु स्वन्हु यंकयु थ्व ग्वसाः चाहिँ यानाच्वनागु जुल।
साम्प्रदायिक झी नं मखु, झीसं झीगु भाय् गु झी येँ महानगरपालिकाया मेयर भाजुया भिंगु मन दयाः वय्कलं थुकियात चाहिँ छु धाःसा येँ महानगरपालिका दुने थ्व चाहिँ छु धाःसा झीगु मांभाय् नेपाल भाषा फुक्क स्कुलय्, फुक्क विद्यालयय् थ्व ब्वंके दयेमा धइगु वय्कलं भिंगु मन तयादिल, थ्व व्यवहारय् वल। आः थ्वया निरन्तरता दयेमा।
प्रशिक्षणमा प्रशिक्षकहरूलाई तालिम प्रदान गर्ने विधि, शिक्षण विधि, मूल्याङ्कन पद्धति लगायतका विषयमा तालिम प्रदान गरिएको छ। तालिम नेवाः सेनामी दबू नेपाल मण्डलको संयोजनमा महानगरको शिक्षा विभागले आयोजना गरेको हो। काठमाडौँ महानगरपालिकाको स्थानीय पाठ्यक्रम पठन पाठन गराउन 172 जना प्रशिक्षण सहायकसँग करार सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइएको छ। प्रक्रियाबाट छनौट भएर आउनेहरूलाई तालिममा सहभागी भएका 30 जना प्रशिक्षकहरूले शिक्षण विधिका विषयमा तालिम प्रदान गर्नेछन्। पाठ्यक्रम आगामी शैक्षिक सत्रबाट महानगरपालिका क्षेत्रभित्र रहेका 640 वटा निजी तथा 91 वटा सामुदायिक विद्यालयका कक्षा 1 देखि 8 सम्म अनिवार्य रूपमा लागू गरिनेछ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्वास्थ्यमा काम गर्ने स्वास्थ्यकर्मीहरूको लागि सरकारले घोषणा गरे अनुरूप आगामी 23 गतेबाट सुरु हुन गइरहेको कोरोना विरुद्धको खोप लगाउनका लागि स्वास्थ्यकर्मीहरूलाई एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। हामी लामो समयदेखि कोभिड-19 को त्रासमा रह्यौँ र अझै पनि त्यो त्रासमा हामी छौँ। कोभिड-19बाट बच्नका लागि खोप लगाउने अभियान सुरुवात हुन गइरहेको छ र काठमाडौँ महानगरपालिकाले आफ्ना मातहतका सबै वडा मार्फत र विभिन्न अस्पतालमा आफ्ना स्वास्थ्यकर्मीहरूलाई परिचालन पनि गरेको छ। 23 गतेबाट हुने अभियानमा सक्रिय बनाउनको लागि अभिमुखीकरण तालिममा के भयो, यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य विभागले महानगरपालिकाको 32 वटै वडा क्लिनिकका स्वास्थ्यकर्मीहरूलाई कोरोना विरुद्धको खोप सम्बन्धी एक दिने अभिमुखीकरण तालिम प्रदान गरेको छ। फागुन 23 गतेबाट 5 दिनसम्म समुदाय स्तरमा लगाइने कोरोना विरुद्धको खोप लगाउनुको उद्देश्य, विधि, अपनाउनु पर्ने सावधानी लगायतका विषयमा स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरिएको थियो। सरकारले दोस्रो चरणमा महाविद्यालय तथा विद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारीहरू, सार्वजनिक यातायातका चालक तथा सहचालकहरू र 55 वर्ष माथिका उमेर समूहलाई कोरोना विरुद्धको खोप लगाउने तयारी गरेको छ। दोस्रो चरणमा लगाइने कोरोना विरुद्धको खोप लगाउने अभियानमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र करिब 1,60,000 जनालाई खोप लगाउने लक्ष्य लिइएको छ। खोप लगाउन 55 वर्षभन्दा माथिका उमेर समूहले उमेर खुल्ने फोटो सहितको परिचय पत्र वा नागरिकता, मतदाता परिचय पत्र वा सवारी चालक परिचय पत्रको आधारमा खोप लगाउन सक्नेछन्। त्यसैगरी महाविद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारीहरूले आफ्नो कार्यालयको परिचय पत्र र सार्वजनिक यातायातका चालक तथा सहचालकहरूले आफ्नो परिचय खुल्ने फोटो सहितको परिचय पत्र वा सिफारिस पत्रको आधारमा कोरोना विरुद्धको खोप लगाउन सक्ने जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्री बहादुर खड्काले जानकारी गराउनुभयो।
भ्याक्सिन महँगो मात्रै होइन, नपाइने भएर हो। महँगो सस्तो त अहिले यस्तो बेलामा जसले पनि किनेर पनि लाउला, पाइँदैन। यदि इन्डियामा उत्पादन नभए अहिले हामी भ्याक्सिन लाउनु पाउँदैन। फेरि यति राम्रो भ्याक्सिन अहिलेसम्म कसैलाई असर गरेको छैन, मरेको छैन भने मान्छे। यो असर त उत्पादन गर्ने कम्पनीले नै भनेको छ। ज्वरो आउने, रिङ्गटा लाग्ने, लाउने साथै झुम्म हुने, मलाई केही भयो लडियो कि जस्तो फिलिङ हुने इत्यादि कुराहरू चाहिँ साधारण भनेर कम्पनीले नै भनेको छ। त्यसलाई अन्यथा लिनु भएन। नागरिकता भएन भने ज्येष्ठ नागरिकको होला, त्यो नभए भोटर कार्ड होला, भोटर कार्ड नभए अरू पासपोर्ट पनि हुनसक्छ, लाइसेन्स पनि हुनसक्छ। यति पनि केही पनि छैन भन्यो भने वडा अध्यक्षज्यूलाई सही गराउनु, यो चाहिँ यो वडामा बसोबास गर्ने 55 वर्ष माथिको हो भनेर सही गराएर दिने।
समुदाय स्तरमा लगाइने कोरोना विरुद्धको खोप लगाउने अभियानलाई सफल रूपमा सञ्चालन गर्न वडा स्तरीय क्लिनिकका स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरिएको हो। कोरोना विरुद्धको खोप लगाउने अभियानलाई सफल बनाउन स्वास्थ्यकर्मीहरूको भूमिका निकै महत्त्वपूर्ण हुने भएकाले तालिम प्रदान गरिएको महानगरको शहरी स्वास्थ्य विभागका प्रमुख हरि कुँवरको भनाइ थियो।
जुन एउटा अभियानको रूपमा खोप लगाउने कार्यक्रम 23 गतेबाट सुरु हुँदैछ, त्यसको कसरी वडा स्तरीयमा व्यवस्थापन गर्ने, कसरी चाहिँ त्यो खोप केन्द्रसम्म उहाँहरूलाई पुर्याउनको लागि सबै इन्फर्मेसन घर घरमा पुगोस् र त्यो सहजीकरण गरिदिनको लागि तपाईँहरूलाई आज यस एउटा सानो जानकारी गराउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। यसमा तपाईँहरू सबैभन्दा महत्त्वपूर्ण तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले जुन तपाईँहरूको सर्कल, तपाईँहरूको क्षेत्रबाट गर्नुपर्ने जुन एउटा सहजीकरण हो, नागरिकहरूलाई सहजीकरण गरेर त्यहाँसम्म पुर्याइदिने विषयमा तपाईँहरूले जुन किसिमको भूमिका खेल्नुहुन्छ त्यो भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
स्वास्थ्यकर्मीहरूलाई जनस्वास्थ्य कार्यालय काठमाडौँका जनस्वास्थ्य अधिकृत शैलेश कुमार पण्डितले अभिमुखीकरण तालिम प्रदान गर्नुभएको थियो। कोरोना विरुद्धको खोप कोभिडसिल्ड बेलायतको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनिकाले विकास गरेको र भारतको सिरम इन्स्टिट्युटबाट उत्पादन भएको खोप हो। यसको मात्रा 5 मिलिलिटरसम्मको हुन्छ भने एउटा कोभिडसिल्डबाट 10 डोजसम्म भ्याक्सिन लगाउन सकिन्छ। नेपालमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय औषधि व्यवस्था विभागबाट आकस्मिक प्रयोगको लागि 2077 साल माघ 2 गते अनुमति प्राप्त भएको थियो। सरकारले पहिलो चरणमा अग्रपन्क्तिमा काम गर्ने लक्षित समूहलाई कोरोना विरुद्धको खोप माघ 14 गतेबाट लगाउन सुरु गरेको थियो भने दोस्रो चरणको खोप फागुन 23 गतेबाट लगाइँदैछ। कोरोना विरुद्धको खोप लगाउनाले रोगको रोकथाम तथा नियन्त्रण गरी स्वास्थ्यको रक्षा हुने र मुलुकमा कोरोना रोगको दर र मृत्युको दरमा कमी आउने विश्वास गरिएको जनस्वास्थ्य कार्यालय काठमाडौँका जनस्वास्थ्य अधिकृत शैलेश कुमार पण्डितले तालिममा जानकारी गराउनु भएको थियो।
रुगाखोकी लाउँदाखेरि प्रयोग हुने एडिनो भाइरल भन्ने भ्याक्सिनको जुन हामीलाई हानि गर्दैन त्यो पार्टलाई मात्रै निकालेर यसमा इन्सर्ट गरिएको छ यो कोभिसिल्डमा है। त्यही भएर कहिलेकाहीँ हामीलाई यो भ्याक्सिन लगाउँदाखेरि रुगाखोकी लाग्ने होइन, अलिअलि एलर्जी भए जस्तो हुने सम्भावना रहने कारण यो एडिनो भाइरल भन्ने एउटा भ्याक्सिन हुन्छ जुन हामी रुगाखोकी लगाउँदाखेरि पनि प्रयोग गर्छौँ। त्यो भ्याक्सिनको प्रयोग नहुने भागलाई भनौँ न, हार्म नगर्ने, प्रयोग नहुने भन्दा पनि आफूलाई असर नगर्ने भागको स्ट्रेन्थलाई तानेर यसमा राखिएको छ है। यो हाम्रो शरीरमा कोरोना भाइरस विरुद्ध रोग प्रतिरोधात्मक क्षमता यसले विकास गर्छ।
काठमाडौँ महानगरपालिकाले कोरोना विरुद्धको खोप लगाउने अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न महानगर स्तरीय र वडा स्तरीय दुईवटा समिति गठन गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा महानगर स्तरीय समिति गठन गरिएको छ भने यो समितिले खोप अभियान सञ्चालन गर्ने विषयमा योजना बनाउनेछ। त्यसैगरी प्रत्येक वडाका वडा अध्यक्षको संयोजकत्वमा गठित समितिले खोप लगाउने कार्यमा सहयोग गर्नेछ। सो समितिमा प्रत्येक वडा क्लिनिकका स्वास्थ्यकर्मीहरू सदस्य सचिव हुनुहुन्छ। स्वास्थ्यकर्मीहरूले कोरोना विरुद्धको खोप लगाउने विषयमा प्राप्त गर्नुभएको ज्ञान वडा क्लिनिकका अन्य स्वास्थ्यकर्मी तथा स्वयंसेविकाहरूलाई प्रशिक्षण स्वरूप उपलब्ध गराउनुहुनेछ। साथै समुदाय स्तरमा लगाइने कोरोना विरुद्धको खोप अभियान प्रभावकारी रूपमा सञ्चालन गर्न महानगर स्तरीय र वडा स्तरीय समितिले छलफल गरी थप निर्णय गर्ने जनस्वास्थ्य महाशाखाका वरिष्ठ कविराज निरीक्षक ज्ञानबहादुर ओलीले जानकारी गराउनुभयो।
क्लिनिकमा गर्ने भनेको हामी कसरी सकिन्छ पब्लिकलाई धेरै यो खोपको बारेमा अवेरनेस नै गर्ने नै हो। त्यसैले गर्दा हामी अब यसमा जुन वडा लेभलको खोप समन्वय समितिको मिटिङ राख्छौँ हामी पहिलो चरणमा हामी गइसकेपछि, जुन जसको सामान्यतः काम कर्तव्य जिम्मेवारीदेखि लिएर गठन प्रक्रिया पनि हामी दिइसकेका छौँ। यसका एजेन्डाहरूमा यसमा तपाईँहरूले गम्भीर रूपमा छलफल गर्नुहोस्, वडामा त्यहाँ निर्णय गर्नुहोस् कसरी गर्ने, कसरी यसलाई प्रभावकारी बनाउने भन्ने कुरा, र त्यसमा राखिएका भन्दा अन्य कस कसबाट सपोर्ट लिन सकिन्छ ती सबैलाई त्यसमा बोलाएर छलफल गर्नुहोस्।
कोभिड-19 विरुद्धको खोप काठमाडौँ महानगरपालिका मातहतका विभिन्न सामुदायिक अस्पतालहरूमा लगाइँदैछ। ती अस्पतालहरूमा खोप लगाउने क्रममा आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू अस्पतालले व्यवस्थापन गर्नेछ भने खोप लगाउने क्रममा आवश्यक पर्ने जनशक्ति काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्नेछ। काठमाडौँ महानगरपालिका मातहतमा पर्ने 14वटा र बुढानीलकण्ठ नगरपालिकामा पर्ने गंगालाल अस्पताललाई कोरोना विरुद्धको खोप लगाउने केन्द्रको रूपमा तोकिएको छ। काठमाडौँ महानगरपालिकाको सहरी स्वास्थ्य विभागले उपलब्ध गराएको विवरण अनुसार शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु, वीर अस्पताल, छत्रपाटी निशुल्क चिकित्सालय, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, मदरल्यान्ड अस्पताल पेप्सीकोला, काठमाडौँ मेडिकल कलेज सिनामंगल, ओम अस्पताल एन्ड रिसर्च सेन्टर, स्तूपा अस्पताल बौद्ध, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, हिमाल अस्पताल नक्साल, नेपाल प्रहरी अस्पताल, वीरेन्द्र सैनिक अस्पताल छाउनी, जनमैत्री अस्पताल बालाजु र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रलाई कोरोना विरुद्धको खोप लगाउने केन्द्रको रूपमा तोकिएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3, 4 र 5 का स्थानीयहरूले कोरोना विरुद्धको खोप लगाउन सक्नेछन् भने सम्पूर्ण व्यवस्थापन बुढानीलकण्ठ नगरपालिकाले गर्नेछ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।